जतिजना हाम्रो एक्स आर्मीबाट देशलाई एउटा सेवा दिएर देशको लागि एउटा कर्तव्य निभाएर आइदिनु भएकोमा हाम्रो ठुला ठालाहरू एक्स आर्मीको हाम्रो कन्टिन्जेन्टलाई हृदयबाट धन्यवाद। आज आयोजना गर्ने टाउन कमिटीको एन्टायर टिमलाई हृदयबाट बधाई। अनि आज दिनभरिमा झन्डै 100 जनाले रक्तदान ब्लड डोनेसन दिने महानुभावहरूलाई पनि हृदयबाट धन्यवाद। 40 साल अगाडि कालिम्पोङमा 27 जुलाईमा हाम्रो जातिको जुन चाहिँ श्री सुभाष घिसिङज्यूले नेतृत्व गरेर हाम्रो गोर्खाल्यान्ड भारत देशमा हाम्रो पनि यो ठुलो घरमा, भारत देश भनेको ठुलो घर, ठुलो बङ्गलो, ठुलो भवन, त्यसमा गोर्खा जातिको पनि एउटा सानो कोठा हुन्छ कि भनेर 86मा एउटा आन्दोलन थालेको थियो। 40 साल टक्क पुग्यो, जहाँ चाहिँ कालिम्पोङमा थाना डाँडामा त्यो भिडमा सिआरपीको पुलिसको गोली खाएर त्यहाँबाट गङ्गामाया सँगसँगै अन्य दिदी बहिनीहरू दाजुहरू घाइते कतिजनाले ज्यान गुमाउनु पर्यो। उहाँहरूको सम्झनामा हामीले शहीद दिवस आज आइजिजिएफ टाउन कमिटीले मानिरहेको छौँ। हामीले यो 40 सालको बाटोमा कहिले पनि बिर्सेर शहीदहरूको सपना, उहाँहरूको बलिदान बिर्सिनु एउटा महापाप हो। 86मै होस्, 2007, 13, 17मा जतिजना शहीद उहाँहरू शहीद भएको एउटा आफ्नो राज्य गोर्खाल्यान्डको लागि उहाँ शहीद भएको सम्पूर्ण पहाडले, तराई डुवर्समा गोर्खा जातिहरूले उहाँहरूको सपना कहिले पनि धमिलाउनु हुँदैन, कहिले पनि महापाप हो। किन उहाँहरूले सोचेको जुन चाहिँ भिजन, जुन चाहिँ बङ्गाल बाहिर भारत देशभित्र जुन चाहिँ सपना छ, आज यो जेनेरेसनले, आउँदो जेनेरेसनले यो कहिले पनि बिर्सिनु हुँदैन। आजको दिन एउटा राम्रो अवसर पाइरहेको छौँ। बीजेपी सरकार केन्द्रमा, गोर्खाल्यान्डको बाधा वेस्ट बेङ्गल स्टेट सीपीआइएम सरकार, टिएमसी सरकार 40 साल लगभग दुईटा दलले गोर्खाल्यान्डको विरोध, गोर्खाल्यान्ड हुन सक्दैन भन्ने कितान गर्थ्यो। अनि जब गोर्खाल्यान्डको आवाज बुलन्द हुन्थ्यो, तातो गोली खाएर हामी शहीद भएकै हो। तर अवसर अनि आशा आजको दिन बङ्गाल सरकारमा पनि आज बीजेपी छ, केन्द्रमा पनि बीजेपी छ। यो शहीदको आजको दिन हामीलाई आशा बढेको छ। उहाँहरूको जुन चाहिँ सोच र सपनामा उहाँहरूले उहाँहरूको ज्यान दिनुभयो, आज हाम्रो आशा ठुलो छ। लगभग 8 वर्ष अगाडि, 7-8 वर्ष अगाडि म यही प्राङ्गणमा, महाकाल मन्दिरको यही प्राङ्गणमा हाम्रो नयाँ, त्यति बेला त्यसताक नयाँ निर्वाचित मेम्बर अफ पार्लियामेन्ट हाम्रो प्रिय राजु भाइ यही प्राङ्गणमा म यहाँ साइडमा बसिरहेको थिएँ। त्यति बेला म जीएनएलएफमा थिएँ। उहाँले निरज जिम्बाको इलेक्सन क्याम्पेनको अन्तिम दिनमा उहाँले भनेको थियो, म महाकाल डाँडाको कसम खान्छु तर गोर्खाल्यान्ड चाहिँ म फत्ते गरेर ल्याउँछु। आजको दिनमा यो अवसर एकदमै राम्रो छ। बङ्गालमा पनि बीजेपी, केन्द्रमा पनि बीजेपी, दार्जिलिङ पहाड डल्लै बीजेपी, डल्लै तिनवटा थुम्कामा तिनटै बीजेपी। अब अवसर अनि हाम्रो आशा जागेको छ। त्यसकारण हामी उहाँहरूलाई यहाँ यो प्राङ्गणबाट मेरो प्रिय भाइ राजुले भनेको जस्तै अब गोर्खाल्यान्ड ल्याउनु पर्यो। शहीद यसरी हुनु हुँदैन, एकैजना गोर्खाल्यान्ड ल्याउनु पर्यो। हाम्रो यहाँ क्षेत्रको मान्छेहरू आन्दोलित हुँदैन। शान्तिपूर्वक प्रकारले तपाईहरूले गोर्खाल्यान्ड, हाम्रो दीर्घकालीन माग, हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको हाम्रो भारतभित्र बङ्गाल बाहिर अब मौका छ। आजको दिन शहीदहरूको सम्झना, उहाँहरूको वेदीको प्राङ्गणबाट म भन्न चाहन्छु, आइजिजिएफले यो भिजन कि हाम्रो छुट्टै राज्यमा हामी पनि जीवन, हाम्रो छोराछोरी, हाम्रो नाता नातिनीले हाम्रो जीवन यो छुट्टै राज्य गोर्खाल्यान्डमा हामीले हाम्रो जीवन बिताउन सक्छौँ भन्ने आज उहाँहरूको जुन चाहिँ स्याक्रिफाइस, अल्टिमेट स्याक्रिफाइसमा हामी त्यही जोड दिनु चाहन्छौँ। अबदेखि लोलो पोतोमा नराख्ने, एउटा हड्डी जस्तो लालकोठीमा जिटिए दिएर हामी चाहिँ त्यो हड्डीमा सबै त्यो हड्डीमा लाग्ने समय तुर्यो। अब चाहिँ पक्का हाम्रो दीर्घकालीन माग पाउँछ भनेर आजको दिनमा शहीदहरूको सम्झना गर्दै हामी आइजिजिएफ पार्टी अबदेखि उता यो मुद्दा हृदयबाट यो मुद्दामा लाग्ने, सरकारलाई पनि हृदयबाट मायाले अब तपाईहरूको समय आयो, तपाईहरूले गोर्खाप्रति एउटा माया देखाउने समय अवसर आयो भन्दैमा यति नै भन्छौँ। शहीदहरूको सपना कहिले पनि नबिर्सौँ। सबैजनालाई धन्यवाद। आज जतिजनाले रक्तदान दिन्छ उहाँहरूलाई पनि धन्यवाद। शहीदहरूको नाममा आज हामी सबैजनाले हैन एउटा ब्लड डोनेसन गरेर आइरहेको छौँ। यति नै भन्दा जय गोर्खा, जय गोर्खा, जय गोर्खा। We want Gorkhaland! We want Gorkhaland! We want Gorkhaland! We want Gorkhaland! Jai Gorkha, Jai Gorkha, Jai Gorkha, Jai Gorkha, Jai Shahid, Jai Shahid, Jai Shahid, Jai Shahid, Jai Gorkha, Jai Gorkha, We want Gorkhaland! We want Gorkhaland!
नमस्कार। विशेष आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट दार्जिलिङ टाउन कमिटीको तत्वावधानमा हाम्रो ती वीर वीराङ्गना शहीदहरूलाई श्रद्धाञ्जली दिनको निम्ति एउटा यहाँ श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरेका थियौँ भने आजकै दिन दार्जिलिङको यो चौरस्ताको प्राङ्गणमा हामीले एउटा रक्तदान शिविर पनि उहाँहरूलाई नै एउटा श्रद्धाञ्जली दिनको निम्ति राखेका थियौँ। र आजको यस श्रद्धाञ्जली कार्यक्रममा जो जति पनि हाम्रा महानुभावहरू, एनजिओजहरू अनि जति पनि भूतपूर्व सैनिकहरूले आफ्नो उपस्थिति दिएर यी शहीदहरूलाई सम्मान दिए, यहाँलाई हामी सम्पूर्ण टाउन कमिटीको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। र अहिलेसम्म जतिले पनि आफ्नो रक्तदान दिइरहनु भएको छ, यहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै यो रक्तदान शिविर हाम्रो अहिले 2 बजीदेखि 2 बजी अन्त हुन गइरहेको छ र समय रहँदै तपाईँहरू पनि आएर रक्तदान गरिदिने भनी हामी सविनय निवेदन टक्र्याउँदछौँ।